नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश तथा विदेशबाट हेरिरहनु हुने सम्पूर्ण नेपालीहरूमा हामी चाहिँ काठमाडौँको
वनस्पति चोक।
अजिमा हल नजिकै क्लोजिङ नेपाल नजिक छौँ। क्लोजिङ इन नेपालमा
फोन गर्छु भन न।
चाहिँ कविताको लागि चाहिँ यो तामाङ ड्रेस होइन त, कविताको सानीमा यहीँ छ होइन? खै कविताको लागि कुन हो यो?
यो हो।
ल कविताको लागि तामाङ ड्रेस लगाएर एक सेट तलमाथि के यसलाई के भन्छ, ल्याङ्गा चोला होइन?
तामाङको लेङ्गा सेट भनिन्छ यसलाई चाहिँ।
तामाङको ड्रेस।
कहाँदेखि आउनुभयो तपाईँहरू चाहिँ?
तामाङको हामी चाहिँ गाईघाटदेखि हो।
गाईघाटदेखि। अनि अनलाइनबाट हुनुहुँदो रहेछ है, तपाईँ पनि अनलाइन मिडिया चलाउनु हुँदो रहेछ।
हजुर। हजुर, हामी तिन जुरेको चाहिँ।
सबैजनाले हेरिदिनु होला उहाँको यो भिडियोहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला।
हजुर।
कल्चर सम्बन्धी तामाङ, गुरुङ, मगर, नेवार, राई, लिम्बू ड्रेसहरू आवश्यक परेमा चाहिँ मलाई होइन कि क्लोदिङ इन नेपाललाई सम्झिनु होला भन्न चाहन्छु।
हजुर, सम्झिनु होला होइन?
अनि कसलाई पसलको लागि पनि कल्चर ड्रेसहरू आवश्यक छ, उहाँहरूले पनि हामीलाई कन्ट्याक्ट गर्नुहोला। हामी चाहिँ विगत धेरै वर्ष अगाडिदेखि नै कल्चर ड्रेसहरू चाहिँ आफ्नो देशमा मात्र नभइकन विदेशमा जहाँ जहाँ चाहिँ हाम्रो नेपालीहरू हुनुहुन्छ त्यहाँ चाहिँ सबैतिर सप्लाई गरिरहेको छौँ, एकदम राम्रो प्राइसमा, राम्रो फिनिसिङमा।
यो एउटा तेथुङ हो, यसको 1200।
सो अर्डरको लागि चाहिँ हामीहरूलाई पनि सम्झिनु होला। अनि यहाँहरू पनि आइपुग्नु भएको रहेछ, धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि।
हजुरहरूलाई पनि धन्यवाद। हामी चाहिँ तिनजुरे अनलाइनबाट हो होइन?
ओके, मोस्ट welcome. हजुर हजुर।
अनि हाम्रो यहाँ एउटा उद्धार गरेको बहिनी कविता बहिनीलाई चाहिँ यो तामाङ ड्रेस चाहिँ हजुरहरूको पनि टिकटकबाटै हेरेर हामी चाहिँ लोकेसन पत्ता लाउँदै लाउँदै अघि आएको
ए बहिनी बाहिरबाट आउनुभयो हो?
होइन। ऊ चाहिँ हाम्रो बिरामीको सानीमा हो।
ए
बिरामी चाहिँ हाम्रो मुटु रोगी बिरामी यहाँ गङ्गालालमा चाहिँ मैले उद्धार गरेको हो कि उसको केही पनि छैन, जग्गा जमिन।
ए
उसको बुवा पनि त्यही गङ्गालालबाट 6 वर्ष अगाडि भागेको।
ए
अनि तिनजुरे अनलाइन हामीले उद्धार गरेर अहिले अपरेसन भइसकेको छ। अब
अनलाइनको नाम सुनेको हो मैले, सायद हेरेको पनि हुनुपर्छ।
होला पूर्वको तिनजुरे अनलाइन टिभी।
ए ओके ओके।
कविता कस्तो छ, के लायो आज कविताले?
हजुर, यो तामाङ ड्रेस।
तामाङ ड्रेस हो, कसले किनिदिएको?
तपाईँले?
को तपाईँ भनेको, म त यता छुइनँ।
अङ्कल, श्याम अङ्कल,
को अङ्कल? नाम भनिदेऊ त, फुल नाम।
श्याम अङ्कल,
त्यही त श्याम अङ्कलको फुल नाम भनिदेऊ न।
श्याम बहादुर भुजेल।
हो, श्यामबहादुर भुजेलले किनिदिएको हो तामाङ ड्रेस।
हजुर।
कस्तो क्युट देखिएको छ हेर त कवितालाई। वाह, हामीले चाहिँ यो तामाङ ड्रेस आज किनेर कवितालाई चाहिँ पर्सि यो लगाएर लाने हो। उता अलिक पर जाऊ त कविता, अझै ढोकामा जाऊ, अझै पुरै जाऊ त, कति फुल। यता हेर न ठाडो गरेर एकचोटि यस्तो यस्तो नाच्दै आऊ त यता।
भोलि त्यो माला होइन भने किनिदिनुपर्छ, खतरा देख्छ त्यो स्वयम्भूमा पाउँछ।
यता आऊ त, नाच्दै आऊ न यता,
फनाना घुम त, फनाना घुम।
यता आऊ त। कविता हेर्नु त कस्तो दामी भएको छ कविता।
यस्तो गर्न यस्तो दुईपट्टि हात लाग्छ हो, त्यसरी क्या हो, त्यसरी क्या
वा यता ठाडो गर्नुपर्छ, तलतिर हेर्ने नि त यता।
हो, घुम त,
घुम त, घुम त एकचोटि कस्तो हुन्छ।
त्यो पक्रेर हो त्यसरी।
वा आम्मा, अस्ति नै उहाँ नजिक है मिनालाई अर्को खेमसरको मिसेसले दिनुभएको थियो एउटा, कति रमाएर यस्तो घुमेको थियो, त्योभन्दा खतरा देखिएछ कवितालाई त। कविता यता हेर त यहाँ माथि, कस्तो लागेछ तिमीलाई?
राम्रो।
राम्रो लागेछ? खुसी छौ?
बल्ल तामाङनी भयो।
बल्ल कविता तामाङनी भयो है बल्ल। मन पर्यो लुगा? मन पर्यो परेन?
मन पर्यो,
खुसी हो? ह्याप्पी हो?
ह्याप्पी हो।
ह्याप्पी। ल यता होइन,
पछाडि घुम, पछाडि पछाडि पछाडि।
यता यस्तो गर्ने। यतिखेर चाहिँ कविता तामाङलाई मैले एकजोर तामाङ ड्रेस लिइदिएको छु। कविता तामाङको खुसीको चाहिँ सीमा नै छैन, यहाँ नजिक चाहिँ देख्न सक्नुहुन्छ दर्शकबिन। कस्तो लाग्यो मनमा लागेको कमेन्ट गरिदिनु होला।
आज चाहिँ यति राम्रो ड्रेस अङ्कलले किनेर ल्याइदिनु भएको छ, घर जाँदा लाउने हो यो चाहिँ तामाङ ड्रेस।
यो कुन ड्रेस हो? तामाङ ड्रेस। ल कवितालाई हेर्नुहोस् त, स्वदेश विदेशबाट हेरिरहनु भएको छ तिमीलाई के भन्छ स्वदेश विदेशलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, उहाँहरूले गर्दा आज यति राम्रो लुगा अनि नयाँ जिन्दगी पाएको छु।
अझै पनि सहयोग गरिदिनु भएको होस् भन्न चाहन्छु।
अब तिमीलाई के चाहिएको छ? एउटा घर चाहिएको छ?
घर। हजुर।
अनि घरमा चट्ट बसेर पढ्ने हो? कविता पढेर के पो बन्ने भनेको थियो अगाडि भिडियोमा?
नर्स।
नर्स पढेर नर्स बन्ने हो? अनि मुटु रोगीहरूको उपचार गर्ने।
उपचार गर्ने, डाक्टर नर्स उपचारमा गौतम जस्तो।
वाउ, त्यो सोच छ। एकचोटि लु फरर फनन घुम्देऊ त। अझै पर, अलिक पर गरेर घुम त फुल आउँछ।
भएन क्या, अलिकति नाटो चल्छ।
लु त लु त लु, ए ठाडो माथि हेरेर ल ल
यस्तरी चाहिँ अठ्या न, यता क्या, यता यता, त्यस्तो होइन, यस्तो एउटा हातले यहाँ अठ्या होइन, अनि एउटा हातले चाहिँ यहाँ अठ्या। हो, अब घुम्दा कस्तो खतरा देख्छ।
लु त कस्तो देखिन्छ? वाउ। अनि तिमी उँधो हेरेर हेर्छौ, यस्तो माथि हेरेर पो गर्नु त।
झन् उकालो हेरेर
उकालो भनेको माथि होइन, सिधा हेरेर पो घुम्नुपर्छ त।
सिधा क्या, यसरी
अब अर्कोपट्टि घुम्ने, एकैपट्टि होइन नि त। ल ल ल ल ल।
कस्तो ठिक्क भएको छ नि, साइज चाहिँ हो कि
कवितालाई चाहिँ हाम्रै चोइसमा हामीले हेर्दै ठ्याक्कै ल्याइदिएको, साइज मिलेको छ। अनि कानमा लाउने झुम्काना कसले किनिदियो
किनिदियो अङ्कलले किनिदियो।
फुल माया भने जस्तै कविता कानमा कसले झुम्का किनिदियो।
नाकमा झुम्का, नाकमा बुवा किनिदियो अङ्कलले।
आज कविता धेरै नै खुसी भएको छिन् तामाङ ड्रेस।
नुहाएर पनि बसेछन् होइन।
हामी आउँदा त नुहाएर बसेको कविता त।
तपाईँले बिहान फोहोरी भनेको नि त,
अनि नुहाउनु पर्यो नि त है।
अनि नुहाइहालेँ। अब त अब घुम्न जाने।
घुम्न जाने? ल ओके।
तपाईँ पनि जाने ल।
दर्शकवृन्द, हामीले चाहिँ कविताको चाहिँ रिकभर हुँदै गर्दाखेरि उसको खुसीमाथि खुसी थपिदिनको लागि हामीले उसले यो मन पराएको उसको अब तामाङ ड्रेस, उनीहरूको कल्चरमा लाग्ने यो तामाङ ड्रेस पनि उसलाई किनिदिएको छौँ र ऊ एकदमै खुसी भएको छिन् होइन। अब हिजो अस्तिका दिनसम्म अरूले यस्ता तामाङ ड्रेसहरू लाउँदाखेरि उसलाई पनि कति लाउँ लाउँ लाग्थ्यो होला बिचरा। अब के अरे उनीहरूको गरिबीले गर्दाखेरि अब उपचार गर्न नपाउने, राम्रो लाउन नपाउने, राम्रो खान नपाउने थियो। त्यही भएर उसलाई पनि हरेक पार्टीमा काहीँ साथीभाइहरूकोमा काहीँ जान मन लाग्छ होला र उनीहरूको यो अब आफ्ना जात जातिको ड्रेस हुन्छ, त्यही भएर उसलाई तामाङ ड्रेस अङ्कल भन्दै थियो। त्यही भएर मैले यो तामाङ ड्रेस पनि ल्याइदिएको छु। यसको प्राइस कति पर्यो होला भन्नुहुन्छ होला है। यसको प्राइस चाहिँ 6000 रुपियाँ भनेको थियो, तर हामीले कतिमा डिस्काउन्ट गरेर 5000मा चाहिँ ल्याइदिएको। र कानमा झुम्काना पनि 300 रुपियाँको कानमा झुम्काना ल्याइदियो
अब घाँटीमा
घाँटीमा, अनि त्यो पनि ल्याइदिएका छौँ हामीले। र ऊ एकदमै खुसी छिन्। र अब उसलाई उसको एउटा चाहिँ के हो भने, अङ्कल मलाई सानो बस्ने झुप्रो भए पनि बनाइदिनु न भन्ने उसको चाहना छ। त्यो चाहनाहरू पनि हामी तपाईँहरूमाझ र हामी चाहिँ सबैजना मिल्यौँ भने, एक एक इँटा थपिदियौँ भने उसको त्यो पनि पुरा हुनेछ भन्ने पनि म भन्दछु। ल अब के गर्ने हो? अब यो तामाङ ड्रेस लाई लाई बस्ने हो कविता,
होइन,
कि कहाँ जाने हो यो लाएर? अब
अहिले नजाने, पर्सि त्यहाँ बस्दा
पर्सि जाने।
अलिकति पछि बस।
कविताको सानीमा चाहिँ छोरी स्याहारिरहेको छिन् यहाँ, बेहुली बनाएको छ नि त कविता त। आमामामामामामामा हो। कविता किन बसेको है? गलो। ल कवितालाई चाहिँ सपिङको लागि लिएर आएको, हिँड्दा हिँड्दा गल्यो रे। लु लु जाउँ जाउँ, अब बिस्तारै जानुपर्छ, एक्सर्साइज हुन्छ ल।
हस् लु जाउँ, लु हिँड त, कसरी हिँड्दो रहेछौ म हेर्छु, लु हिँड त, एकछिन बसौँ। ओके बसौँ नि त। सपिङ गर्नलाई लिएर आएको छौँ होइन। अनि कवितालाई हिँडाउँदै हिँडाउँदै अब यो डाक्टरले एक्सर्साइजमा चाहिँ हिँडाउनु पनि भन्नुभएको छ, त्यही भएर बिस्तारै बिस्तारै हिँडाउँदै हिँडाउँदै उसले रोजेको कपडा चप्पलहरू किनेर हामी चाहिँ फर्किँदैछौँ। यहाँ बाटोमा गलेर चाहिँ कविता बसेको अरे। आइगरेछ।
गलेको छु पुरा।
कविता कहाँ गएर आएको?
चप्पल।
चप्पल। अघि तामाङ ड्रेस किनेछ, तामाङ ड्रेसलाई चाहिँ चप्पल चाहियो अरे। चप्पल किनेर पनि हामी आउँदैछौँ।
दर्शकवृन्द नमस्ते, म श्याम बहादुर भुजेल। हामी चाहिँ यतिखेर कविता तामाङको घर भट्टाभटी बनाउने क्रममा छौँ। यहाँ नजिक चाहिँ यतिखेर यो इँटा बोक्नेदेखि लगायत कामहरू
ल ल ल ल, इँटा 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 बोक्ने, इँटा इँटा
बोगो।
जति इँटा बोक्ने। यो सानो फुच्चे पनि बोक्छ, सानो फुच्चेले बोक्नु हुँदैन, खुट्टा ऊ लाग्छ ल।
आमा वेट पो रहेछ त हौ।
यो भित्र भित्र
आयो इँटा, इँटा होइन ब्लक हो।
यो इँटा होइन ब्लक हो, यो इँटा होइन ब्लक हो। भुइँमा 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 राखौँ, भुइँमा। कविता पनि बोक्ने हो, सक्दैनौ? यस्तो यो सानो सानो चाहिँ फुटाउन लाउन, यो फुटेकोहरू र ऊ भएको चाहिँ फुटाउन लाउनुपर्छ यार।
सक्दैन तिमीले। कविता तामाङको घर बनाउनलाई भाइले पनि यहाँ हेरे
लास्टै गरम पनि छ क्या यो इँटा त।
अहिले।
अनि कविता मम्मी कहाँ गयो? मम्मीलाई पनि इँटा बोक्न बोलाउनु पर्यो कि? अनि हामी मात्र बोक्दा बोक्दा म यहाँ पुरा ढल्ने बेला भइसक्यो।
मेरो भाइ पनि बोक्ने रे।
को हो बोक्ने? यो केटाकेटीले बोक्नु हुँदैन नि।
सक्दैन,
उयो यो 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 बोक ल यो। अनि त्योभन्दा यो ठुलो त अनि सक्दै सक्दैन मान्छे।
सक्दैन क्या बेबी।
बोक्नु हुँदैन है, लडिन्छ।
लु बोक ल,
ए हुँदैन हुँदैन, अहिले कता हात खुट्टा भाँचियो भने अहिले फेरि कता पुर्याउनु पो पर्ने हुन्छ त।
सक्दैन। काँधमा हालिदिनु रे।
केटाकेटीलाई बोकाउनु हुँदैन, बाल शोषण हुन्छ।
बाल शोषण होइन, बाल श्रम हुन्छ, बाल श्रम हुन्छ।
के हुन्छ? बाल श्रम। कविताले पनि हँस उठाउँछ हौ, कविताले पनि। अहिले हात कुच्चिन्छ। के हो यो मान्छे हात कुच्चिन्छ? यो यहीँ राख्नुपर्छ, यहाँ अहिले मिस्त्रीले हाल्नुहुन्छ क्या।
यो अहिले यहाँदेखि बोकेर यहाँ माथि लाउनुपर्छ।
कविताको उपचारपछि यहाँ कविताको घर भटाभटी बन्दैछ, धमाधम बनिरहेको छ। हामी आजलाई यति नै अपडेट दिँदै फेरिका अपडेटमा भेट हुने बाचाका साथ म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ।